विभिन्न प्रयोजनले काठमाडौँमा बस्दै आएका आफ्ना सेवाग्राहीहरूलाई लक्षित गरी सोलुखुम्बुको सोताङ गाउँपालिकाले आजबाट 2 दिने घुम्ती सेवा प्रवाह शिविर सञ्चालन गरेको छ। काठमाडौँको चाबाहिलमा अवस्थित A1 क्याफेको सभा हलमा शिविरको उद्घाटन गरिएको हो। शिविरमा गाउँपालिकाको सबै वडाहरूबाट प्रवाह हुने सेवाहरू उपलब्ध गराइएको छ। आखिर किन गाउँपालिकाको सेवा काठमाडौँबाट दिनु पर्यो भन्ने प्रश्नको जवाफ दिँदै गाउँपालिकाका अध्यक्ष खिलाराज बस्नेत यसो भन्छन्।
अनुजी, छोटोमा भन्नुपर्दाखेरि पछिल्लो घडीमा जेनजी मुभमेन्टभन्दा अघिल्लो जुन जनआन्दोलन भयो त्यसले सिंहदरबारको अधिकारलाई गाउँ गाउँमा पुर्याउने भनेर आन्दोलन भयो र त्यो तदनुकूलको व्यवस्था पनि स्थापित छ अहिले। सिंहदरबारको अधिकार गाउँमा गयो, अझै पनि गाउँको नागरिक चाहिँ सिंहदरबारको आसपासमा आएर बस्ने क्रम रोकिएको छैन। ठुलो सङ्ख्यामा ग्रामीण बस्तीबाट उपत्यकामा आएर बसोबास गर्ने मान्छेहरूको सङ्ख्या छ। स्थायी रूपमा, अस्थायी रूपमा, कामकाजको हिसाबमा, उपचारको हिसाबमा, अध्ययनको सिलसिलामा सबै मान्छेहरू, धेरैजसो मान्छेहरू यहाँ आएर बस्ने प्रचलन छ। यो कुराले विगत केही वर्षदेखि विभिन्न वडाहरूले आफ्नो आफ्नो वडाको सेवा यहाँ आएर घुम्ती शिविर चलाउने अभ्यासमा थियो। मलाई लाग्छ लगभग लगभग देशव्यापी रूपमा नै गत वर्षबाट स्थानीय सरकारहरूले संयुक्त रूपमा कम्बाइन सेवा प्रवाह गर्नका लागि गत वर्षबाट सबैतिरबाट धेरैजसो ठाउँबाट पहल लिन थालियो। हामीले पनि गत वर्ष एकीकृत सेवा चलायौँ, पाँचैवटा सबै वडाको चाहिँ सेवा काठमाडौँ उपत्यकामा दिने भनेर चलायौँ र त्यसले मलाई के अभ्यस्त बनायो र के नलेज दियो भने हामीले 2-2.5 लाख रुपियाँ बढीमा खर्च, प्रशासनिक सेवा खर्च गरिरहँदा, कर्मचारीलाई यहाँ ल्याउँदा, इक्विपमेन्ट समेत आउँदा जाँदा या कर्मचारीले खाँदा, खाजा खाना, चियापानी खाँदा र सेवाग्राहीहरूलाई चिया र चमेना बिस्कुटसम्म खुवाउँदाखेरि त्यति खर्चले धान्दो रहेछ। तर हामीले गत वर्ष लिएको तथ्याङ्क अनुसार सामान्य एकजना मान्छेलाई नोमिनल यहाँबाट सोताङमा पुगेर आउने जाने खर्च, बाटो खर्च, समयको व्यवस्थापन मिलाउने सबै कुरालाई हिसाब गर्दाखेरि हाम्रो 2.5 लाख खर्च भयो। त्यो 2.5 लाख पनि जनताकै पैसा हो, हामी जनताको नोकर हौँ। अब 2.5 लाख रुपियाँ जनताको घुमाउरो बाटोबाट आएको पैसा जनतालाई नै सेवा दिन खर्च गरिरहँदा 1.25 करोड बराबरको लाभ गत वर्ष नै सोताङका दाजुभाइ दिदीबहिनीहरूले यहाँको घुम्ती शिविरबाट लिए अथवा उहाँको आर्थिक चाहिँ बचत भयो, त्यति बचत भयो। त्यसो कारणले यो अत्यन्त लाभदायी काम छ। अहिले जनतालाई चाहिँ नजिकबाट सेवा दिनुपर्ने भन्ने जुन चाहिँ सोच विकास भइराखेको छ, एनकेन प्रकारेण त्यो सिंहदरबारको सेवा गाउँमा होला, गाउँको सेवा सिंहदरबारको नजिकमा होला, जहाँसुकै होला, नागरिकले एउटा व्यक्तिगत रूपमा पाउनुपर्ने, राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरू, सामान्य सिफारिसका कुराहरू, नागरिकता बनाउने सिफारिसको पत्र, राष्ट्रिय परिचय पत्र भर्ने र अनि फेरि लिन जाने, त्यस बेला पनि स्वयं मान्छे उपस्थित हुनुपर्ने घटनाहरू, अनि यो सामाजिक सुरक्षाका भत्ता लाभग्राहीहरू जो छन् यो विभिन्न ठाउँमा वडाका जनप्रतिनिधि र कर्मचारीको मिलीभगतमा एक्सपायर भइसकेका त्यस्ता लाभग्राहीहरूको पनि पैसा वर्षौँसम्म दुरुपयोग गरेका घटनाले गर्दाखेरि अहिलेको राज्य व्यवस्थाले त्यसलाई वर्षै पछि अध्यावधिक गर्नुपर्ने, नवीकरण गर्नुपर्ने जुन व्यवस्था छ, त्यो व्यवस्थाले वृद्ध वृद्धाहरू, रोगी मान्छेहरू जसले बेडमा बसेर भन्दा परतिर केही कतै हलचल गर्न सक्दैनन्, त्यस्ता मान्छेलाई उनीहरूको बेडमै पुगेर सेवा दिनुपर्ने परिवेश छ। त्यस कारणले काठमाडौँ उपत्यकाभित्र बसोबास गर्ने नागरिकलाई 2 दिन हामीले खटेर काम गर्दा थोरै व्यवहार उठाउँदाखेरि धेरै ठुलो लाभ मिल्ने भएको हुँदाखेरि हामीले यसलाई निरन्तरता दिने प्रयत्न गऱ्यौँ र आज यसलाई हामीले उद्घाटन सत्र पनि अत्यन्तै छोटो गरेर केही परिवेश फेरि बोल्दै नबोली गर्दाखेरि पनि केही भएन भनेर सरकार प्रमुखको हैसियतले मैले मात्रै छोटो भनाइराखेर अनि सेवामा नै तल्लीन भएर बढीभन्दा बढी मान्छेलाई लाभ पुर्याउँ भनेर हामी यसरी सेवामा छौँ। र यसो गरिरहँदा यस वर्ष हामीले राष्ट्रिय परिचय पत्रलाई पनि गत वर्ष डिजी कार्यालयबाट, पञ्जीकरण विभागको डिजीबाट स्टल राखेर यहाँ सेवा दिएका थियौँ। यस वर्ष पनि हामीले माग्यौँ, तर सिस्टमले काम नगरेको भएर एप्रुभ नहुने भनेर डिजी चाहिँ कृष्ण पौडेल र डाइरेक्टर कमल रेग्मीले यो के अरे पाण्डेले यो कुरा गर्नुभएको हुनाले यसपल्ट नयाँ राष्ट्रिय परिचय पत्र भर्ने काम चाहिँ यहाँबाट भएको छैन। बाँकी सबै कुराहरू नागरिकताको पनि सेवा हामी दिन सक्थ्यौँ, किनभने हाम्रो सोताङमा त मैले इलाका प्रशासन पहिले लगेर नागरिकता, राष्ट्रिय परिचय पत्र र राहदानीको सेवा समेत दिइसकेको छ। तर नेपाल सरकारले विगत केही वर्षदेखि नागरिकता सेवालाई घुम्ती सेवामा लान नपाउने व्यवस्था गरेको हुँदा नागरिकताको त सिफारिस मात्रै बन्छ, बाँकी सबै जग्गा सम्बन्धीका सिफारिस, पञ्जीकरणका सिफारिस, अध्यावधिक गर्ने कुराहरू, सबै कुराहरू र बनिसकेका राष्ट्रिय परिचय पत्र पनि यहाँबाट वितरण गर्ने सेवाका लागि हामी यहाँ उपस्थित छौँ। यसले सोताङवासी नागरिकलाई ठुलो लाभ पुग्ने हामीले विश्वास लिएका छौँ।
अध्यक्ष बस्नेतले भने जस्तै दूर दराजका जिल्लाहरूबाट देशको राजधानीमा बसोबास गर्ने मानिसहरूको संख्या उच्च रहेको छ। तसर्थ उनीहरूलाई राजधानीमै सेवा दिँदा सेवाग्राहीले सामान्य सिफारिसका लागि ठूलो खर्च गरेर जिल्ला धाउनुपर्ने बाध्यता अन्त्य भएको छ। यो कार्य आफैमा सकारात्मक र सङ्घीयताको मर्म अनुकूल भएको स्थानीय गणेश बस्नेतले बताएका छन्।
वास्तवमा यो पहाडी हिमाली जिल्लामा चाहिँ भएका पालिकाहरूले राजधानीमा आएर यो शिविर गर्ने कुरा चाहिँ, प्रशासनिक शिविर गर्ने कुरा अत्यन्तै चाहिँ मलाई व्यवहारिक लाग्छ र यो अहिलेको व्यवस्थाको चाहिँ नि अनुकूल लाग्छ। यो सङ्घीय व्यवस्था जो छ यसको अनुकूल लाग्छ। किनभने काठमाडौँमा यहाँ सुखले मात्रै बसिराखेका छैनन्। हाम्रा दूरदराजमा बसेका पालिकाहरूबाट यहाँ चाहिँ नि अत्यन्त वयोवृद्ध, रोगी, अपाङ्ग, सानो बालबच्चा जो कि यहाँबाट चाहिँ नि यो समयमा सोताङसम्म जाँदा उहाँहरूको जाने र आउनेमा मात्रै कम्तीमा चाहिँ नि 10,000 रुपियाँ खर्च हुन्छ। अनि खाने कोसेली लाने गर्दा त उहाँहरूको 30, 40, 50 हजारको चाहिँ नि रेसियोमा खर्च हुन्छ। अनि त्यो खर्च पनि जुटाउन सक्नु भएको छैन उहाँहरूले र डकुमेन्ट पनि नबनाइ भएको छैन। त्यस्ता चाहिँ नि ग्राहकमा चाहिँ नि के अरे नागरिकलाई चाहिँ नि यो भयङ्कर ठुलो चाहिँ नि यसले चाहिँ राहत दिन्छ। वास्तवमा मान्छेले देख्दा एउटा सानो सिफारिस, एउटा कागजको लिप्टो भन्छ, तर त्यो कागजको लिप्टो लिन जानका लागि त वहीँ पुग्नु पर्यो, त्यसका लागि कति कठिन छ। त्यसैले यो शिविर विगतदेखि गर्दै आएको, अझ योभन्दा 2 वर्ष अगाडि त वडाले गर्थ्यो, मैले नै एकचोटि एउटा यस्तै कार्यक्रममा प्रस्ताव गरेको थिएँ, यो पालिकाले नै आयोजना गरेर सबै वडाका चाहिँ नागरिकलाई सेवा दिँदा उत्तम हुन्छ भनेर। त्यही अनुसार पोहोर र अहिले चाहिँ नि यो सेवा प्रदान भएको छ। अत्यन्तै जायज छ, सान्दर्भिक छ, व्यवस्था अनुकूल छ र नागरिकको सेवामा समर्पित छ यो चाहिँ नि यो शिविर।
पालिकाले गत वर्षबाट एकीकृत रूपमा सेवा प्रवाह शिविर सञ्चालन गर्दै आएको छ। यसअघि विभिन्न वडाहरूले आआफ्नै तरिकाले काठमाडौँबाट सेवा दिने गरेका थिए, जसबाट सेवाग्राहीलाई सामान्य सरकारी सेवाको लागि ठूलो आर्थिक भार खेप्नुपर्ने बाध्यताको अन्त्य भएको थियो। विशेष गरी जिल्ला धाउन नसक्ने वृद्ध वृद्धा, अशक्त नागरिकहरूलाई ध्यानमा राखेर यो शिविरको आयोजना गरिएको हो। बर्खाको समय, बाटोको अवस्था आदिलाई ध्यानमा राखेर पनि नागरिकलाई सेवा प्रवाहमा सहज होस् भनेर शिविर आयोजना गरिएको सोताङ गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष गोकर्ण बस्नेतले बताएका छन्।
अब विशेष गरी हामीले यो आर्थिक वर्ष, नयाँ आर्थिक वर्ष क्लोज र यो पुरानो आर्थिक वर्ष क्लोज र नयाँ सुरुवातीमा विशेष गरी काठमाडौँ सोताङबाट काठमाडौँ आएर बसोबास गर्ने आम नागरिकहरू, विद्यार्थी भाइ बहिनीहरू, जुन चाहिँ अशक्त चाहिँ अब नागरिकहरू, जो चाहिँ अब सामाजिक सुरक्षा भत्ता अन्तर्गतका यी यस्ता कामहरू चाहिँ अत्यन्तै बर्खाको समयमा यो बिपी राजमार्ग जो छ जिल्लासम्म गाउँसम्म गएर काम गर्न अलिक कठिन भएको कारणले हामीले चाहिँ यो काठमाडौँमा घुम्ती प्रशासनिक सेवा मार्फत विशेष गरी अब यो खर्चिलो पनि सँगै अब चाहिँ सुरक्षाको दृष्टिकोणले पनि अब अलिकति समस्या भएको कारणले हामीले यहाँ सधैँ गरेर आइरहेछौँ। अझै हामी त यहाँ मात्रै होइन, अझै पनि हामीले चाहिँ हजुरको घर घरमै गएर एक दुईजना आमाहरूको त यहाँसम्म आउने पनि अवस्था छैन, जो उहाँहरू गाडीमा चढ्न पनि सक्नुहुन्न, घरमै जानुपर्ने छ। त्यो सामाजिक सुरक्षा भत्तालाई पनि अहिले चाहिँ बायोमेट्रिक अनिवार्य छ। त्यस कारणले हामी अझै पनि यो राष्ट्रिय परिचय पत्र वितरण पनि हामीलाई के रहेछ भने जो सम्बन्धित मान्छेको बायोमेट्रिक लिनुपर्छ। त्यस कारणले अब यहाँ सकाएपछि भोलि चाहिँ हाम्रो अझै बुढा नीलकण्ठ, मूलपानी दुई तिन ठाउँमा हामी त्यसै गरी जानुपर्नेछ। यहाँसम्म पनि जिल्लाको त पुरै छोडिदिउँ, उहाँहरू यहाँसम्म पनि आउन गाह्रो गाह्रो छ। जोसुकै मान्छे अशक्त निमुखाको लागि सरकार चाहिन्छ। यहाँ जो सम्पन्न छ उसको लागि ऊ आफै जसरी पनि स्वतःस्फूर्त काम गर्छ। त्यसकारण हामीले यो चाहिँ अलिक गरिब दुखी निमुखा असहाय अपाङ्ग अशक्तको लागि काम गर्न पाउँदा मलाई अत्यन्तै एकदम अन्तर्हृदयबाट एकदमै ह्याप्पिनेस फिल्स गरेको छु मैले।
सङ्घीयता पश्चात गाउँ गाउँमा सिंहदरबार पुगे पनि सहरी क्षेत्रको तुलनामा मानवीय संसाधनहरूको विस्तार हुन अझै बाँकी रहेको छ। त्यसैले मानिसहरू गाउँबाट सहर केन्द्रित भएर बसोबास गरिरहेका हुन्छन्। त्यस्ता मानिसहरूलाई 15 रुपैयाँको तिरो तिर्नका लागि पनि 15,000 खर्च गर्नुपर्ने बाध्यता रहँदै आएको थियो। त्यसैले स्थानीय सरकारले यसरी एकीकृत सेवा प्रवाह शिविर सञ्चालन गर्दा अत्यन्तै सहज भएको एक सेवाग्राहीले बताएका छन्।
धेरै सहजको कुरा यो मान्छे एउटा सानो सिफारिस लिनु जानुको लागि 10 देखि 15 हजार नभई हुँदैन। कुनै मान्छे महिनामा 10 देखि 15 हजारमा काम गरेर आउँछ। त्यस्तोहरू चाहिँ अब गाउँपालिकाले अब यसरी शिविर राख्दाखेरि धेरै भएको छ, धेरै सजिलो, धेरै मद्दत पुगेको छ भनौँ।
उक्त शिविरमा जन्म, मृत्यु, विवाह दर्ता लगायत पञ्जीकरणका सबै कामहरू भूमिकर सङ्कलनदेखि राष्ट्रिय परिचय पत्रको वितरणसम्म गरिएको छ। यसले सेवाग्राहीलाई स्थानीय सरकारको प्रत्याभूति दिएको र जनप्रतिनिधिलाई पनि थप जिम्मेवारी बोध गराएको वडा नम्बर 2 का वडा अध्यक्ष श्यामकुमार राईले बताएका छन्।
त जब यो 79को निर्वाचनपछि जनताले निर्वाचित गरिसकेपछि सबैभन्दा पहिलो सोताङको सेवा दिने चाहिँ मै पर्छु, 2 नम्बर वडा। अब हामी पाँचौँ वर्षमा प्रवेश गर्दछौँ। मैले लगभग सेवा निर्वाचित भएको दिनदेखि नै सुरु गरेँ काठमाडौँमा चाहिँ है। त्यसो हुँदाखेरिमा हामी पाँचौँ वर्षमा प्रवेश गर्दैछौँ। त अत्यन्तै राम्रो छ। सेवाग्राहीबाट हामीलाई के छ भने यो उहाँहरू चाहिँ नि बिसौँ हजार खर्च गरेर चाहिँ नि अब आफ्नै स्थानीय तह आउनुभन्दा यहाँ आफ्नै केन्द्रमा आएर हामीले सेवा दिँदै गर्दाखेरि उहाँहरूले एकदमै खुसी हुनुहुन्छ। अनि उहाँहरूले हिजो हामीले चाहिँ भोट माग्दै गर्दाखेरि हामी खोजी खोजी भोट माग्यौँ, तथापि पनि स्थानीय सरकार चाहिँ जनताले नजिकको सरकार महसुस गरोस् भन्ने हिसाबले हामीले चाहिँ सेवा दिएको हो। उहाँले पनि वास्तवमा स्थानीय सरकार यस्तो रहेछ भन्ने खालको एउटा चाहिँ महसुस गरोस् भनेर हामीले चाहिँ यहीँ नै सेवा दिएको।
शिविरबाट करिब 250 देखि 500 हाराहारी सेवाग्राही लाभान्वित हुने अनुमान गरिएको छ। शिविरका दौरानमा सोलुखुम्बु जिल्लाबाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सदस्य प्रकाश सिंह कार्कीको पनि उपस्थिति रहेको थियो। यो शिविर जिल्लावासीहरूबीच आपसी भेटघाट हुने अवसर पनि बनेको छ। आज उद्घाटन भएको शिविर भोलिसम्म सञ्चालन हुनेछ।